विजया दशमी बडा दशैं राष्ट्रिय चाड 2082 को हार्दिक मङ्गलमय शुभकामना छ हजुरहरू सबैलाई है त। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मेरो विद्यार्थी अभिभावक वर्गज्यूहरूलाई र सम्पूर्ण शिक्षक शिक्षिका साथीहरूलाई र देशको सम्पूर्ण मैले चिन्ने र नचिन्ने दुवै खाले है नागरिकहरूलाई, नेपालीहरूलाई म विजया दशमीको भगवती दुर्गा माताले सबैलाई सबैको घरमा धन सम्पत्ति भरिपूर्ण पारिदिनु हुनेछ। त्यसै गरी उहाँको सबैको स्वास्थ्य सदैव राम्रो बनाउन सक्नुहुनेछ, सबैको घरमा खुसी ल्याउन सक्नुहुनेछ, सबैको शैक्षिक प्रगति गर्नुहुनेछ, सबैको चाहिँ आर्थिक प्रगति गर्नुहुनेछ है। सबैलाई मैले दुर्गा मातालाई प्रणाम गर्दछु कि हामी नेपालीहरूको बिचको जो सम्बन्ध, जो स्नेह, जो आत्मीयता छ त्यो जहिले पनि कायम रहोस् र एक अर्काको ईर्ष्या डाहा, एक अर्काको नराम्रो सोच्ने जुन किसिमको एउटा चाहिँ विचारहरू छ त्यो जहिले पनि अन्त्य हुनुपर्छ। र हामी सबै नेपाली हो, हामी जुन भाषा, जुन धर्म, जुन वेशभूषा जोसुकै भए पनि हामी नेपाली हो र नेपाली भएर एउटै फ्यामिली हो, एउटै परिवार हो भन्ने एउटा मानसिकताको साथ, एउटा सोचको साथ, एउटा विचारको साथ हामी बाँच्नुपर्छ भन्ने एउटा विकास हामी सबैले यो हाम्रो यो दिमागमा गर्नुपर्ने हुन्छ है। हामी गर्न सक्नुपर्छ र हिजो गरेको गल्तीलाई आज हामीले माफ गर्न सक्नुपर्छ। कसैले मैले गल्ती गरेको छु भने कसैले मलाई माफ गर्नु सक्नुपर्छ। यही नै हाम्रो एउटा चाहिँ आत्मीयता हो, एउटा चाहिँ आफन्तपन हो र यही हाम्रो चाहिँ एउटा राष्ट्रिय एकता हो र राष्ट्रप्रतिको प्रेम भाव यही नै हो र एउटा हाम्रो मानवीयता यही नै हो है त। यो चिज सबैलाई बिर्सेर हामी नेपाली हो भन्ने एउटा सन्देश हामीमा सबै भनौँ हाम्रो विश्व जगतमा जानुपर्छ। र हाम्रो यो चाडपर्व बडा दशैं जो हाम्रो राष्ट्रिय चाड छ हामी हर्ष उल्लासको साथ मनाउँदैछौँ र कतिपयले विभिन्न कारणले गर्दाखेरि दुःखमा पर्नुभएको छ, उहाँले मनाउँदै हुनुहुन्न र उहाँको दुःख पनि अन्त्य होस् भन्ने म चाहन्छु। र आजैबाट विजया दशमीबाट, बडा दशैंबाट हामीले सम्पूर्ण आफ्नो समस्याहरूलाई, हाम्रो जो एउटा बिचको जो खाडल छ एउटा होइन, हामी दूरी बढाएका छौँ, त्यो दूरीको अन्त्य होस् र एउटा आत्मीयताको एउटा सिर्जना होस्। आजैबाट हामी त्यो कुरालाई अन्त्य गरेर नयाँ जीवनको सुरुवात गरौँ र नयाँ सम्बन्ध कायम गरौँ भन्ने मेरो शुभकामनासहित मैले यो हजुरलाई चाहिँ है प्रणाम गर्दछु र यो जमरा मैले हजुरलाई टक्राउँछु। धन्यवाद, धन्यवाद।